छलफल भएको थियो र जग्गा खाली गरिदिनु, 3 महिनाको भाडा 15,000 पनि दिन्छौँ भन्ने कुराहरूमा छलफल गर्दै थियो। तर यो कुरा हामीलाई स्वीकार्य छैन भनी प्रतिवाद गरेका थियौँ। तर नगर प्रमुखले स्थान भनेको के हो स्पष्ट नभएको र हामीले पूर्जासहितको व्यवस्थापन हुनुपर्छ भनेर हामीले राखेका थियौँ। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई प्याकेजमा उपयुक्त जग्गा व्यवस्थापन गर्नुपर्छ। प्याकेजको मतलब के हो भनेदेखि भूमि दलित, भूमि सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई सँगसँगै उदाहरणको कुरा गरौँ, कृष्ण टोलमा 194 घर छ भने 194 घर धुरीलाई नै प्याकेजमा व्यवस्थापन गरिदिनुपर्छ भन्ने चाहिँ हाम्रो एक नम्बरमा त्यो माग रहेको छ भनेदेखि गणतान्त्रिक टोलमा 59 घर छन् भनेदेखि 59 घरलाई नै प्याकेजमै व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो यो रहेको छ। स्थानान्तरण गर्नुभन्दा अगाडि व्यवस्थापन गर्ने जग्गामा भौतिक पूर्वाधार, खानेपानी, विद्युत, बाटो लगायत शिक्षा स्वास्थ्यको व्यवस्था त्यो ठाउँमा गरियोस् भनेर चाहिँ हाम्रो त्यो कुरा रहेको छ भन्ने। 3 नम्बरमा स्थानान्तरण गरिने जग्गामा प्रत्येक घरेडी यदि भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्ने घरेडी कानुनले पनि 130 वर्ग मिटर तोकिएको छ। 130 वर्ग मिटर भनेको 4 आना बराबर हो। कि त काम गरेर त्यसको ट्र्याक नक्सा तयारी गरेर कार्यपालिकाले निर्णय गरेर त्यो ठाउँमा स्थायी रूपले स्थानान्तरण गरिएको छ भन्ने निर्णयसहित त्यहाँ चाहिँ स्थानान्तरण हुने साथीहरूले पूर्जासहितको प्रक्रियामा अगाडि बढोस् भन्ने हिसाबले त्यो निर्णय गरेर मात्रै दियो भने हामी त्यसरी चाहिँ स्थानान्तरण हुन्छ भन्ने चाहिँ हाम्रो कुरा छ। कुराहरू रहेको छ। एकमा पोखरा महानगरपालिकाका प्रशासन महाशाखा प्रमुखज्यूको नेतृत्वमा रहेको छानबिन समितिको प्रतिवेदन सम्बन्धमा के के कुराहरू त्रुटि भएको छ र यो फेरि हामीले संशोधन गर्ने समयावधि पनि हामीले दिएको छ। त्यस कारणले यो प्रतिवेदनमा पनि हामी के भन्न चाहन्छौँ भनेदेखि अलि यो छानबिन गर्ने कुरामा अलिकति केही केही कुराहरू त्रुटि छन् भने यसलाई चाहिँ अलिकति सच्याउनुपर्छ भन्ने कुरा छ। र भूमि सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले प्याकेजको व्यवस्थापन गर्नुपर्ने कुरा छ भने सङ्घर्ष समिति यथार्थ रहने भएको हुनाले पोखरा महानगरपालिकाको समन्वयमा सहजीकरण समिति गठन गर्नुपर्छ भन्ने हाम्रो अब कुरा हाम्रो यो रहेको छ जिज्ञासाको रूपमा। नदीको मापदण्ड कति हो भन्ने कुरा यो सार्वजनिक गर्नुपर्छ भनेर हामीले राखेका छौँ। पाँचमा जमिनको ग्यारेन्टी नगरिकन उठीबास गराउनका लागि रु 15,000 प्रति परिवार दिने विषयप्रति पनि हाम्रो आपत्ति रहेको छ। छमा सियो टोल, पार्वती टोल र शुभकामना टोलमा बसोबास गर्दै आइरहेका केही भूमि सुकुम्बासी र अव्यवस्थित बसोबासीले बसोबास गरिरहेको जमिन र घरधुरी नगर विकास समितिले अधिग्रहण गरेको जमिनभित्र पर्छ वा विभिन्न समयमा दर्ता गरी जग्गा धनी प्रमाण पत्र लिएकाहरूको स्वामित्वमा पर्छ भन्ने कुरा यो अलिक क्लियर हुनुपर्छ भन्ने चाहिँ यो हाम्रो महानगरसँग चाहिँ हाम्रो जिज्ञासा रहेको छ। र मिडिया सञ्चारकर्मीज्यूहरूले पनि प्रश्नहरू राखिदिनु होला हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र सँगसँगै अब यो विषय हाम्रो सञ्चालन।